डोटीको बोक्टान गाउँपालिकामा जीप दुर्घटना हुँदा 9 जनाको मृत्यु, घाइते 7 मध्ये 3 जनाको अवस्था गम्भीर। भरतपुर महानगरपालिका 19 नम्बर वडाको मतगणना जारी। महानगर प्रमुखका उम्मेद्वार गेवालीलाई 417 मतको अग्रता, माओवादी केन्द्रकी दाहाल दूरी छुट्याउँदै। चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा राजधानीमा आज वृहत प्रदर्शन हुँदै 13 दिनदेखि अनसनरत केसीको स्वास्थ्य अवस्था नाजुक। भारतद्वारा पाकिस्तानी सीमामा शक्तिशाली तारबार लगाउने गृह कार्य सुरु, आगामी एक वर्षभित्रै सक्ने लक्ष्य। र 16औं विश्व एथलेटिक्स च्याम्पियनसिपको 10,000 मिटर दौडको उपाधि बेलायती धावक मो फराहलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
डोटीको बोक्टान गाउँपालिका 6 गगुडामा जीप दुर्घटना हुँदा चालकसहित 9 जनाको मृत्यु भएको छ। दिपायलबाट बोक्टान गाउँपालिकाको चबरा चौताराका लागि छुटेको शैलेश्वरी यातायातको C1 ज 491 नम्बरको जीप दुर्घटना हुँदा डोटी बोक्टान 1 का 35 वर्षीय विष्णु मगर, 50 वर्षीय बुढो घरती मगर, 45 वर्षीय गोरख थापा, 45 वर्षीय ललिता देवी पुन मगर, 48 वर्षीय शशि रामबहादुर पुन मगर, 40 वर्षीय टेकबहादुर पुन मगर, 30 वर्षीय चन्द्रबहादुर घरती मगर, 55 वर्षीय भीम घरती मगर र 28 वर्षीय चालक विष्णु नेगीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिनुभयो। दुर्घटनामा 7 जना घाइते भएका छन्। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको सिंहले बताउनुभयो। जीप कच्ची सडकबाट झण्डै 450 मिटर तल खसेको छ। निरन्तर परेको पानी र कच्ची सडकका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ।
भरतपुर महानगरपालिका 19 नम्बर वडामा हिजो सम्पन्न निर्वाचनको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेबाट प्रमुखका उम्मेद्वार देवी गेवालीले 41,669 मत प्राप्त गर्नुभएको छ। यस्तै माओवादी केन्द्रबाट प्रमुखकी उम्मेद्वार रेणु दाहालले 41,252 मत प्राप्त गर्नुभएको छ। दुवै उम्मेद्वार बीच 417 मतान्तर रहेको हाम्रा सहकर्मीले जनाएका छन्। कंग्रेसबाट उपमेयरका उम्मेद्वार पार्वती शाहले 45,140 र एमालेका उम्मेद्वार दिव्य आचार्यले 38,238 मत प्राप्त गर्नुभएको छ। वडा नम्बर 19मा खसेको 2870 मत मध्ये 2007 मत गणना भइसकेको छ। आज राति अबेरसम्म अन्तिम मत परिणाम सार्वजनिक गर्ने तयारी रहेको मुख्य निर्वाचन अधिकृत कवि प्रसाद नेउपानेले बताउनुभयो। भरतपुरको कबड हलमा जारी मतगणना स्थलको सुरक्षा व्यवस्था कडा पारिएको छ। मतगणना स्थलमा 3वटा सीसीटीभी क्यामेरा जडान गरिएको छ भने तार जाली लगाएर गणक र पार्टी प्रतिनिधिलाई छुट्याएर राखिएको छ। वैशाख 31 गते भएको पहिलो चरणको स्थानीय तह निर्वाचनपछि मतगणना गर्ने क्रममा माओवादी केन्द्रका कार्यकर्ताले मतपत्र च्यातेपछि त्यहाँ पुनः मतदान भएको हो। यसअघि सो वडामा 2897 मत खसेको थियो। भरतपुर महानगरको प्रमुखमा एमालेबाट देवी गेवाली र माओवादी केन्द्रबाट रेणु दाहाल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।
चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा राजधानीमा आज वृहत जनप्रदर्शन हुँदैछ। 11औं पटकको अनसन 13औं दिनसम्म जारी रहँदा समेत सरकार र सरकारवाला निकायले समस्या समाधानमा चासो नदिएको भन्दै दबाव स्वरूप प्रदर्शन गर्न लागि नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनका सचिव डाक्टर अमित कुमार यादवले जानकारी दिनुभयो। माइतीघरबाट मध्याह्न 12 बजे भेला भएर बानेश्वर पुगी दबावका लागि कोणसभा गरिने यादवको भनाइ छ। भेलामा चिकित्सकका साथै नागरिक समाजका प्रतिनिधि, विवेकशील साझा पार्टीका साथै विद्यार्थीहरू स्वतस्फूर्त रूपमा सहभागी हुँदैछन्। पछिल्लो समय सरकारी वार्ता टोलीसँग पनि वार्ता हुन सकेको छैन। प्रमुख तीन दलका शीर्ष नेताले अनसन फिर्ता लिन डाक्टर केसीलाई आग्रह गरे पनि समस्या समाधानमा ठोस धारणा बनाउन सकेका छैनन्। यसैबीच 13औं दिनको अनसन जारी रहँदा डाक्टर केसीको स्वास्थ्य अवस्था भने अत्यन्तै जटिल बन्दै गएको छ। उहाँका मांसपेशीहरू समेत चल्न छोडेको उपचारमा संलग्न चिकित्सकले बताएका छन्।
निर्वाचन क्षेत्र निर्धारण आयोगले क्षेत्र निर्धारणको काम आजबाट सुरु गर्दैछ। साउन मसान्तसम्म निर्धारण गरिएको समयसीमा अनुसार आजबाट प्रतिवेदन लेखनको काम सुरु गर्न लागि आयोगका प्रवक्ता गणेश राज कार्कीले जानकारी दिनुभयो। विभिन्न पक्षहरूबाट संकलन गरेको राय र सुझावलाई समेट्दै क्षेत्र निर्धारण गर्ने तयारी भइरहेको कार्कीको भनाइ छ। उहाँले संवैधानिक प्रावधानलाई पनि ख्याल गरेर क्षेत्र निर्धारण र प्रतिवेदन तयार गर्ने उल्लेख गर्नुभयो। संवैधानिक व्यवस्था अनुसार जनसंख्यालाई पहिलो आधार र भौगोलिक सहजता।
दोस्रो आधार मान्नुपर्ने उल्लेख छ। गत साउन 10 गतेबाट आफ्नो काम सुरु गरेको आयोगले समय सीमाभित्रै आफ्नो काम सकी प्रतिवेदन बुझाउने तयारी गरेको छ। सरकारले संघमा 165 र प्रदेश सभाका लागि 330 क्षेत्र तय गरेको छ। सो संख्याको क्षेत्र निर्धारणका लागि पूर्व न्यायाधीश कमल नारायण दासको संयोजकत्वमा 5 सदस्यीय क्षेत्र निर्धारण आयोग गठन गरेको थियो।
राष्ट्रिय जनता पार्टी नेपालको पदाधिकारी बैठकले स्थानीय तह तेस्रो चरणको आगामी असोज 2 गते हुने निर्वाचनमा भाग लिने नलिने विषयमा ठोस धारणा बनाउने भएको छ। साउन 18 गतेदेखि जारी पार्टीको पदाधिकारी बैठकमा धारणा राख्ने अधिकांश सदस्यको मत बाझिएपछि ठोस धारणा बनाउने तयारी गरेको नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। यद्यपि अधिकांश सदस्यले परिस्थिति यथास्थितिमा चुनावमा जान नसकिने धारणा राखेका छन्। आज पनि बाँकी सदस्यको धारणापछि निर्णय लिने पार्टीले जनाएको छ। यसैबीच राजपाको केन्द्रीय कार्य समितिको बैठक भोलिदेखि राजधानीमा सुरु हुँदैछ। पार्टीभित्रै नेतृत्वलाई लिएर नेता कार्यकर्ता बीच असन्तुष्टि चुलिन थालेपछि पार्टीको केन्द्रीय कार्य समितिको बैठक बोलाइएको हो। नेतृत्वले एकलौटी ढंगबाट पार्टी हाँक्न खोजेको भन्दै नेता कार्यकर्ता रुष्ट बनेका छन्। उनीहरूले विधान परिमार्जन हुनुपर्ने माग गरेका छन्।
विराटनगर महानगरपालिका तथा आसपास क्षेत्रमा हेपाटाइटिसका बिरामी भेटिन थालेका छन्। दूषित खानेपानीका कारण हुने सो रोगका बिरामीको चाप बढ्न थालेको कोशी अञ्चल अस्पतालका चिकित्सकलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। अस्पतालका अनुसार असार हेपाटाइटिस रोगबाट पीडित दर्जनभन्दा बढी बिरामी उपचारका लागि अस्पताल आएका छन्। 2 वर्ष अघि पनि विराटनगरमा हेपाटाइटिसको संक्रमणका कारण 12 जनाको मृत्यु भएको थियो भने सयौं बिरामी परेका थिए। खानेपानीको वर्षौं पुरानो वितरण लाइन भरपर्दो नभएर ढलको पानी समेत मिसिएकाले यो संक्रमण फैलिएको त्यस बेलाको अध्ययनमा पाइएको थियो।
रूपन्देहीमा उत्पादन हुने तरकारी तथा अन्य कृषि उपजमा विषादी प्रयोगको मात्रा बढ्दै गएको पाइएको छ। किसानले अनियन्त्रित र असुरक्षित तरिकाले विषादीको प्रयोग गर्दा जनसंख्या र माटो प्रभावित भए पनि रोकथाममा कसैले चासो दिएका छैनन्। तरकारी उत्पादनमा पकेर क्षेत्रकै किसानलाई समेत विषादीको प्रयोग र प्रयोगपछिको उपयोगका बारेमा जानकारी छैन। छिटो रोग हराउने, किरा मर्ने र धेरै उत्पादन हुने लोभले किसानले अनियन्त्रित रूपमा विषादीको प्रयोग गरेका हुन्। जिल्ला कृषि विकास कार्यालयका प्रमुख भोजराज सापकोटाले विषादी प्रयोग बढी भन्दा त्यसको सही प्रयोग नजाँदा समस्या भएको बताउनुभयो। जिल्लागत तथ्याङ्कमा रूपन्देहीमा प्रति हेक्टर करिब 400 ग्राम विषादी प्रयोग हुने गरेको छ। कम विषादी प्रयोग गरे पनि असुरक्षित तरिकाले प्रयोग गर्दा किसान, खेतीयोग्य माटो र उपभोक्ता तिनै क्षेत्र प्रभावित भएको उहाँले बताउनुभयो।
सुनसरीमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ। रामधुनी नगरपालिका 5मा ना 6 ख 6166 नम्बरको ट्रकको ठक्करबाट को 3 प 300 नम्बरको मोटरसाइकल पछाडि बसेका स्थानीय 21 वर्षीय शिवराम चौधरीको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। यसैबीच सोलुखुम्बुको नेचा सल्यान गाउँपालिका 2मा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। घाँस काटेर फर्कने क्रममा भुइँमा लत्रिएको बिजुलीको तारबाट करेन्ट प्रभाव भएर घाइते भएकी स्थानीय 35 वर्षीय गीता खतिवड़ाको स्थानीय स्वास्थ्य चौकीमा उपचारका क्रममा गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतले पाकिस्तानसँगको सीमामा हुने घुसपैठ रोक्न सीमामा शक्तिशाली तारबार लगाउने भएको छ। सीमा सुरक्षा बलले सन् 2018 को मार्चसम्ममा स्मार्ट तारबार लगाउने काम पूरा गर्ने बताइएको छ। सुरक्षाकर्मीलाई उद्धृत गर्दै बीबीसीले भनेको छ, दुई मुलुक बीचको सीमामा अग्ला पहाड़का साथै नदी र मरूभूमि समेत छन्, जसका कारण हरेक क्षेत्र सुरक्षित राख्न अत्याधुनिक क्षमतायुक्त स्मार्ट बार लगाउन आवश्यक छ। सो प्रणाली लगाएर एकै स्टेशनबाट सीमाका हरेक क्षेत्र नियन्त्रण गर्न सकिनेछ। स्मार्ट प्रणालीले सीमा सुरक्षा अझै मजबुत हुने भारतीय सुरक्षा बल बीएसएफले दावी गरेको छ। स्मार्ट बार प्रणालीबाट नाइट भिजन उपकरण, सीसीटीभी क्यामेरा, ड्रोन र लेजरयुक्त पर्खाल रहने प्रारम्भिक सूचना सार्वजनिक गरिएको भारतीय संचार माध्यमले जनाएका छन्।
जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट बाहिर निस्कने अमेरिकी निर्णयको औपचारिक सूचना ट्रम्प प्रशासनले राष्ट्रसंघलाई बुझाएको छ। यद्यपि राष्ट्रसंघलाई बुझाइएको सूचनामा अमेरिकी सम्झौता सम्बन्धी वार्तामा भने सामेल हुने उल्लेख गरिएको छ। जलवायु परिवर्तन सम्बन्धी सम्झौताबाट बाहिर निस्कने राष्ट्रपति ट्रम्पको अन्य राष्ट्रले पनि आलोचना गरेका छन्। पेरिस सम्झौताका कारण अमेरिकाले आर्थिक घाटा र रोजगारी गुमाउनु परेको राष्ट्रपति ट्रम्पले बताउँदै आउनु भएको छ। अमेरिकाले आफ्नो मुलुकको निर्णय राष्ट्रसंघलाई बुझाए पनि सन् 2019 को नोभेम्बर 4 सम्ममा कुनै पनि देशले आधिकारिक रूपमा सम्झौताबाट अलग हुन नसक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। बेलायती धावक पो फराहले 16औं वर्ल्ड एथलेटिक्स च्याम्पियनसिप अन्तर्गत 10,000 मिटर दौडको उपाधि जितेका छन्। लन्डनमा जारी प्रतियोगिताको स्पर्धामा फराहले बाजी मारेका हुन्। निर्धारित दूरी 26 मिनट 49.51 सेकेन्डको समयमा पूरा गर्दै फराहले लगातार तेस्रो पटक वर्ल्ड च्याम्पियनसिपको 10,000 मिटर दौडको स्वर्ण आफ्नो नाममा लेखाएका हुन्। सो स्पर्धामा युगाण्डाका जोस्पा सेप्टेगै दोस्रो भए। फराहलाई कडा चुनौती दिएका सेप्टेगैले सो दूरी 26 मिनट 49.94 सेकेन्डमा पूरा गरेका थिए। 24 खेलाडीले प्रतिस्पर्धा गरेको सो स्पर्धामा दुई धावक भने दूरी पार गर्न असमर्थ भए।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। डोटीको बोक्टान गाउँपालिकामा जीप दुर्घटना हुँदा 9 जनाको मृत्यु, घाइते 7 मध्ये 3 जनाको अवस्था गम्भीर। भरतपुर महानगरपालिका 19 नम्बर वडाको मतगणना जारी। महानगर प्रमुखका उम्मेद्वार गेवालीलाई 417 मतको अग्रता, माओवादी केन्द्रकी दाहाल दूरी छुट्याउँदै। चिकित्सा शिक्षा र सेवा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा राजधानीमा आज वृहत जनप्रदर्शन हुँदै 13 दिनदेखि अनसनरत केसीको स्वास्थ्य अवस्था नाजुक। भारतद्वारा पाकिस्तानी सीमामा शक्तिशाली तारबार लगाउने गृह कार्य सुरु, आगामी एक वर्षभित्रै सक्ने लक्ष्य। र 16औं विश्व एथलेटिक्स च्याम्पियनसिपको 10,000 मिटर दौडको उपाधि बेलायती धावक मो फरालाई। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।